सङ्खरबेली को यात्रा हामी भर्खर बाटो लागेको हो। स्टेडियमदेखि तलतिर कि कता पुग्यौँ हो? अनि कसैले पनि बोलेर लोकेसन सेयर गर्नुभएको रहेनछ सङ्खरबेलीतिर जाने, त्यही भएर सबै बोलेरै लोकेसन लगाइदिनु पर्यो भनेर हो। गाडीमा छौँ, हल्लिन सक्छ, माइन्ड नगर्नु होला।
हामी चाहिँ जानकी चोकबाट निस्किसकेको छौँ। अब ट्याक्कै यतिखेर चाहिँ स्वामी चोक आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ स्वामी चोकबाट अब तलतिरपट्टि झर्ने क्रममा छौँ। हामी चाहिँ ट्याक्कै हरियालीको जङ्गलबाट मुनि छिर्दै छिर्दै प्रेमताल साइड चाहिँ जानेछौँ है। त्यहाँ गएर प्रेमतालमा गएर हामी लोकेसन सोध्नेछौँ। अब हजुरहरूले हेर्नुहोला है, यतिखेर चाहिँ यहीँनिर छौँ हामी अहिले किराँत चोक।
किराँत चोकदेखि ओह्रालो।
हामी चाहिँ यहाँनिर धनकुटे रोडदेखि मुनतिर किराँत चोकदेखि ओह्रालो जाँदैछौँ साथीहरू। अब यहाँदेखि तलतिर तल्लोपट्टि जिमी चोक आउँछ है, जिमी चोकबाट पनि ओह्रालै झर्नुपर्ने हुन्छ साथीहरू है। हेर्दै गर्नु होला तपाईँहरूलाई। आज चाहिँ हामीले फाइनल्ली फुल्ली तपाईँहरूको इच्छा लागेको ठाउँ सङ्खरबेली जानेको लोकेसन बताउँदै जाँदैछौँ साथीहरू।
अब
हामी चाहिँ फाइनल्ली प्रगति चोक आइसकेको छौँ। अब यहाँबाट अलिकति एक मिनटमा तल पुगिन्छ है हरियाली। हरियालीबाट सिधै हामी तल जान्छौँ है। 64 बिघा अनि प्रेमताल जाने है। हामी चाहिँ प्रेमताल जाने साइड चाहिँ जानुपर्छ जस्तो लागिरहेछ। मलाई पनि त्यति थाहा चाहिँ छैन साथीहरू है। अब जाँदै अब सोध्दै हामी पुग्नु चाहिँ पुगिन्छ है, तर तपाईँहरूलाई चाहिँ फुल्ली लोकेसन चाहिँ हामी बताउने नै छौँ है। सोध्दै भए पनि तपाईँहरूलाई देखाउने छौँ प्रेमताल ए सङ्खरबेली प्रेमतालदेखि पल्लोपट्टि कता छ भनेर भन्दैछ।
सङ्खरबेली। सायद प्रेमतालको छेउ पनि नहुन सक्छ, तपाईँहरूलाई थाहा छ होला। हामीले चाहिँ थाहा छैन, त्यतातिरै हो भनेर चाहिँ लोकेसनहरू हेर्दाखेरि चाहिँ त्यसरी भनेको थियो, त्यही भएर त्यसरी भनेको हो। तपाईँहरूले माइन्ड नगर्नु होला। हामीलाई चाहिँ त्यसरी हो भन्ने चाहिँ लागेको छ। हेर्दै जाऊँ, तपाईँहरूलाई लोकेसन चाहिँ हामी भन्नु चाहिँ भन्ने छौँ। अब तल पुगिन्छ पुगिँदैन, हामी जानु चाहिँ कोही पनि गएको छैनौँ। अनि अब भरे तल पुगिसकेपछि होइन त यतातिर त भनेर चाहिँ नभन्नुहोस् कसैले पनि लोकेसन सोद्धाखेरि। अनि अब हामी चाहिँ फाइनल्ली हरियाली आइपुग्यौँ। हाम्रो गाडी चाहिँ पछाडि आउँदैछ, अर्को गाडी। हेत्तेरिका बाख्री।
हरियाली आइपुगिसकेको छौँ अब फाइनल्ली। अब यहाँबाट चाहिँ डाइरेक्ट तलतिर जाने हो साथीहरू।
हाई। हाई।
हेलो। नाच्नु त हुन्न त यस्तो भ्लगहरूमा त है।
हुन्छ।
म नाच्नु त।
हेलो नाना,
हेलो सेवारो,
तपाईँको नाम के होला?
प्रमिला राई।
हामी कहाँ हिँडेको?
हामी सङ्खोसा
सङ्खरबेली।
शङ्खरबेली।
शङ्ख सभा होइन,
अनि हामी कहाँ पुगेको यतिखेर?
यतिखेर हामी ए टुप्ला मेरो टाउको त भित्र अहिले। लु भयो भयो।
यहाँ बेल गाडीमा लाग्छ है,
यताबाट हान्नु न, यताबाट।
बेल हान्दै हुनुहुन्छ। यता हाम्रो नानाले ढुङ्गा ढुङ्गा टिप्दै हुनुहुन्छ।
घुम्नु गएको मान्छे बाटोमा आएर झर्छ।
झरो,
यता पनि झऱ्यो, यता पनि झऱ्यो, उता पनि झऱ्यो, तिनवटा झऱ्यो।
वाउ झरो अरे त यार। तर यो त काँचै होला नि त।
यतातिर पनि झरेको थियो, यतातिर पनि झरेको थियो।
वाउ वाउ,
खानु पो यस्तो यता यता हो ढुङ्गाले।
बेलको दाना त देखिँदैन, तर बेल नै हो।
हामीले के के
ला धुलो पायो आज।
तपाईँ पनि धुलो खाइदिनु मामा।
हाम्रो गाडी त यही गाडीले पर्खेको कि हामी भरे भन्दा हामीले धुलो कुहाउँदै गयो है।
आउँदा कस्तो पुग्यो हेर्नु न, हात बाहिर निकाल।
यही गाडीमा
यहाँ आएर बस्नुभयो भने तपाईँहरू धेरै बाँच्नुहुन्छ गर्ने बेलासम्म, किनकि हरियो परियो छ नि त यहाँ। हामी उफ्रिँदै उफ्रिँदै जाँदैछौँ सङ्खरबेली।
कच्ची बाटो, त्यही माथि सानो।
कभी कभी कहावत भी सच हो जाता है। म त बाइकलाई पनि पिछा छुटाइसक्यो। बाइक भन्दा नि तेज भइरहेको गाडी त।
रेस खेल्दैछन् यहाँ साला भेना, साला भेना रेस खेल्दैछन् यहाँ। हामी चाहिँ गाडी समाउँदा समाउँदाको हैरान भइरहेको छ।
मलाई त समाउनै पर्दैन।
यतापट्टि माथि डर लाग्छ
मलाई मान्छे केही फरक छैन।
हामी फेरि
रमाइलो पनि भइरहेछ यार। यो गाडी कतिको स्पिडमा छ होला तपाईँहरू हेरेर थाहा पाउनुहुन्छ। होइन, भोला दाइले त यसरी चलाउँदैन थियो त है। होइन क्या, यिनीहरूले अगाडि गयो भने धुलो सुँगाउँछ भनेरै हो क्या यो चाहिँ।
थाहा छ, किनकि त्यहाँ बच्चा बुच्ची धेरै छ नि त, चिल्ड्रेन पार्टीहरू।
यिनीहरूलाई अघि जान दिनु हुँदैन भनेर भन्दैछ क्या त्यहाँ पछाडिकोहरूले।
आज त बाबाले पनि कति छिटो कुदाउँदै हुन्छ है, हेर्नु न त्यहाँ। हामी जति छिटो कुदाए पनि त्यति छिटो एक्स्ट्रा छिटो हुँदैछ।
राम्रो पिच रोडमा त यसरी नचलाउने, यस्तो बाटोमा।
अन्त
हजुर, त्यो खोल्दैन नाना।
एउटा बोर्ड हुँदैन पिक्चरमा।
पश्चिमतिर दक्षिणतिर गएको बाटो चाहिँ छोडेर पूर्वतिरको बाटो आउनु होला। बाटो यतातिर यहाँ चाहिँ ठुलो रुख रहेछ, निगुरो खोज्दै हुनुहुन्छ जस्तो छ। बाई। यहाँ चाहिँ पूर्वको छोडेर दक्षिणको बाटो।
यहाँ गाडी जाने बाटो छैन नि त्यो मान्छे।
यहाँ आएको हामी बाबासँग आइजु।
यहाँ पनि मान्छेहरू त टन्नै छ त। रिसोर्ट यो
पल्टोले त यहाँ भनेको सेकुवा खाने, तर यहाँ होइन।
पञ्चायन सिमसार,
हामीले यहाँ भनेको होइन भाइ,
यो पञ्चायन सिमसार यहाँदेखि भित्र।
भर्खर जङ्गल थियो।
अनि यो
यो प्रेम हेर्नुहोस् सेकुवा खाने।
ए यहीँ हो तपाईँहरू पिकनिक खानुभएको?
हामीले तर
प्रेमताल।
मैले त हाम्रो पल्टुलाई यही भनेको क्या अस्ति सेकुवा खाने, होइन होइन होइन
ए यो चाहिँ प्रेमताल सङ्खरबेली।
यहाँ के अरे गौरी सङ्खरबेली कतापट्टि हो? अँ
अन्त मैले त्यही भनेको,
ए रास्ता तालदेखि तल हो? ए ए हुन्छ, निस्क्यो। ए
यो बाटोबाट जाउँ सजिलो।
हुन्छ।
हामीले लोकेसन सोधेको, प्रेमतालतिर नबस्नु अरे, सिधै ओह्रालो रासोताल, ए रासोताल जानु अरे, अनि रासोतालदेखि अझै अझै तलतिर भनेर भन्नुभयो।
यहाँ होइन, हामी यहाँ आएको। यहाँ
हामी चाहिँ फेरि निस्क्यौँ, हाम्रो गाडीले देखेछ, फर्किसक्यो हाम्रो गाडी। फेरि धुलो हामीलाई यहाँनिर सुँघाउने पर्यो।
फेरि धुलो पाउनै पर्यो। फेरि तिनीहरूलाई छोड
सोध्नु न, के त सोधौँ त?
यो साइड हौ, यता यता
दाजु रास्ता जाने बाटो यतै हो।
सङ्खरबेली चाहिँ सोध्नु पर्थ्यो कहाँ?
होइन, यतै
ए अब यो चाहिँ खेत रोप्नुको लागि तयारी होला।
गर्दैछ।
हामी त कतै पो छौँ त बहिनी।
कति बाटो
अब चाहिँ कहाँ हिँडेको अरे बहिनी? हामी पनि सोध्दै हिँडेको, त्यतै हिँडेको, हिँड्नु चाहिँ यतै हो। अरे हो
यतै हो क्या, रोडको छेउमा छ क्या त्यो चाहिँ।
हजुर।
पछाडिकोमा जस्तो हो त्यो होला बाइक होला त्यो
तर टाढा चाहिँ टाढै रहेछ कि, हामीलाई बाटो थाहा नभएर त्यस्तो भएको हो कि। भाइ बहिनीहरू पनि बाटो सोध्दै हुनुहुन्थ्यो, यिनीहरूले पनि खुवायो हामीलाई। सिटी पनि उतै हिँडेको हो कि, तर मान्छेको भिडभाड हेर्दा त हो कि जस्तो पनि लाग्दैछ।
हो, मैले उयो गेटबाट दाइहरू
अनि आधी घन्टा लाग्छ त।
अगाडि गेटबाट जानु न।
लगभग हामी चाहिँ आइपुगेको होला। गाडीको भिडभाड, मान्छेको भिडभाड सुरु भएको छ। ए हो रहेछ त्यसका दाजु।
आधी घन्टा नि लाग्छ।
हजुर
हामी यतै हो, यतै।
यो नयाँ टेम्पो हो नि भाइ, चाहिँ नयाँ
यतै राख्नु होला टेम्पोहरू त।
त्यो त अगाडि छैन, छिराउँछ नि त, उता हो नि त गेट त, गेट त उता हो नि त, टिकट काट्ने ठाउँ
हजुर उता हो, के छ उता उतै जाऊँ न त। होइन उता टिकट काट्ने छौँ अगाडि।
यही हो क्या दाइ आज पार्किङ क्या
पार्किङ हो
उता गर्ने चाहिँ ठुलो पार्किङ
ठाउँै छैन उता।
दाइहरूको ठुलो।
रिक्वेस्ट गरेँ क्या
अनि यो
दाइ, सफारी निकाल्नु त।
यहाँ हेर्नु त, हेर्ने पहिला भिडियो गरिदिन्छु। हेर्नु यस्तो भिड छ
अब यत्रो मान्छेलाई भन्दा भन्दा हैरान भएर
आज त, यस्तो छ भिड, भोलि झन् शनिबार के भिड।
अनि
किन म एउटा गर्छु ल,
खेल्ने ठाउँ नि तर फ्री पो दिन्छ यहाँ बाहिर टिकट काटेपछि।
छ धनियाँ यसो राख्नु।
होइन।
मिलाएर राख्नुपर्छ।
ल साथीहरू देख्न सक्नुहुन्छ है, हामी चाहिँ यो 64 बिघाको तल्लोपट्टि है 72 बिघामा चाहिँ रहेछ है सङ्खरबेली भनेको। कहाँ हो कहाँ हो भनेर घुम्दा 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 तपाईँहरू आउन चाहनुहुन्छ भने ट्याक्कसँगले तपाईँहरू 64 बिघा आउनुहोस्। 64 बिघाबाट तल्लोपट्टि हो, 72 बिघालाई नै भन्छ है, नअल्मलिनु होला। ल साथीहरू तपाईँहरू सङ्खरबेली भनेर कहाँ हो भनेर चाहिँ तपाईँहरू नझुक्किनुहोस् है। यो सङ्खरबेली भनेको चाहिँ 64 बिघाको तल्लोपट्टि भागलाई चाहिँ सङ्खरबेली भनेर भन्दो रहेछ है। हामी त अर्कै कुनै ठाउँ होला भनेर घुमेको घुमेकै खोजे खोजे गऱ्यौँ है हामीले पनि, तर 64 बिघाको तल्लोपट्टि नै 72 बिघालाई नै सङ्खरबेली भन्छ। अब तपाईँहरू चाहिँ नअल्मलिनु होला साथीहरू। अब आज छुट्टीको कारणले गर्दाखेरि निकै यो सङ्खरबेली चाहिँ निकै भिडाम भिड छ है। छुट्टीको कारणले स्कुलहरू सरकारी बिदा भएको कारणले गर्दाखेरि चाहिँ सबै पार्कहरू चाहिँ एकदम भिडाम भिड छ।
गाडीमा चाहिँ पछाडि के थियो हौ? मेरो ब्याग पुरै ब्राउन रहेछ।
के यता छ? कस्तो पुल?
आन्छु ए त्यो
ल सङ्खरबेली ल है, हामी चाहिँ गेटको छेउमा जाँदैछौँ है। अब यहाँनिर चाहिँ बाइक स्कुटीहरू वरिपरि पुरै पार्किङ गरेको छ। बाटो छोड भनेर भन्दैछ। ल आमामा पुरै हो भिड, के साह्रो सङ्खरबेलीमा। छुट्टी नभएको बेलामा आउनु पर्ने रहेछ, खाली भएको बेलामा है। सङ्खरबेली अरे रामधुनी छ, 72 बिघा, 72 बिघालाई चाहिँ 72 बिघा 64 बिघाको मुनि 72 बिघालाई नै सङ्खरबेली भनिन्छ रहेछ, भनिने रहेछ। ल मातेको छ, दिन्छ पनि होला लु भनेर। ए हो र,
भिडियो हो।
अँ
हेलो,
ल पुरै मान्छे त सबै यता आएको रहेछ, यता ओसोतिर।
उसमा पनि यतिकै होला नि आज।
ओसो पनि भिड नभिड थियो, काँचै होला काँचै होला भनेको त सङ्खरबेली भनेको त त्यो 64 बिघादेखि तल्लोपट्टिको भागलाई चाहिँ 72 बिघालाई चाहिँ सङ्खरबेली सङ्खरबेली भनेर भन्दो रहेछ हौ। ल साथीहरू, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने नभुल्नु होला।
गीत आइसक्यो, नबोल्न।
ल साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी पिङहरू पनि खेलिन्छ है, मेलै जस्तो लाग्छ है साथीहरू। सबै आफ्नो धुनमा मनोरञ्जन गर्नुहुँदैछ पर्यटकज्यूहरू है। अन्त एकदम छुट्टीको बेलामा चाहिँ लास्टै भिड हुने रहेछ। अनि यी हेर्न सक्नुहुन्छ मान्छेहरू पनि कति धेरै हो है। अनि हाम्रो साथीहरू चाहिँ यहाँनिर देखाउँदैछ, मेरो श्रीमती बुढी चाहिँ देखाउँदैछ है फुलहरू, यस्तो दामी शिरीष फुल्दो रहेछ पिङ्क कलरको होइन। अन्त यी हेर्नुहोस् त मान्छेहरू हामी कति छौँ है। फुर्सद समय निकालेर घुम्न आउनेहरू देख्न सक्नुहुन्छ। यहाँनिर घोडाको चाहिँ 100 रुपियाँ, अलिकति उयो गरेको 100 रुपियाँ लिँदो रहेछ। अनि 100 रुपियाँमा चाहिँ मान्छेहरू मनोरञ्जन गर्नका लागि लाइनमा उभिरहनु भएको छ है। सङ्खरबेलीमा चाहिँ एकदम रमाइलो छ। यो सङ्खरबेली कहाँ हो भनेर तपाईँहरू चाहिँ नझुक्किनु होला। यो सङ्खरबेली भनेको रासा तालदेखि तल्लोपट्टिको 72 बेगालाई चाहिँ सङ्खरबेली भनेर भन्दो रहेछ है साथीहरू। अनि तपाईँहरू पनि नझुक्किनु होला यो कहाँ हो कहाँ हो भनेर। सङ्खरबेली हाम्रो यही हो। ल सङ्खरबेली, ल तपाईँहरू पनि सङ्खरबेली घुम्न चाहनुहुन्छ भने ट्याक्कै 64 बिघादेखि तल्लोपट्टि आउनुहोस्।
त्यही 64 बिघाको तल्लोपट्टि 72 बेगालाई नै सङ्खरबेली भन्दो रहेछ है। नअल्मलिकन ट्याक्कै तपाईँहरूलाई सङ्खरबेली घुम्न आउनु पर्यो भने 64 बिघा थाहा छ भने ट्याक्कै 64 बिघाबाट तल्लोपट्टि हो है।
यहाँ पैसा खिचाम यसरी। कति चिसो मजाको।
ल दामी हावाले बहकिँदैछ पानी है, देख्न सक्नुहुन्छ।
यता पनि राम्रै छ कि हुन्छ।
ल साथीहरू, घुम्नका लागि यसो 2-4 दिन चाहिँ सिरिज फुलिन्जल चाहिँ रमाइलो हुने रहेछ। पानीपुरी चटपटे आयो, निगार, निगारले गर्छ बिगार। ल एकदम दामी खालको निगार रहेछ, पहेँलो हाम्रो दिदीहरूको। ल हाम्रो टोलीहरू चाहिँ
आमाहरू जानुभयो अरे।
ल सङ्खरबेलीमा ए हल्का रहेछ नि त यो बल, सिधा भयो भने चाहिँ लड्छ है, सिधा भयो भने चाहिँ बिचमा। पैसा कमाउने तरिका त यस्तो पो रहेछ त हौ, आम्बो। ल सबै ढालिदियो, नहुने रहेछ।
लडाएर देखाउनु त, तपाईँ लडाएर देखाउनु त। ल
ए ल है ल है ल है, यो चाहिँ हान्नु पर्ने है। 50को तिनटै लड्यो भने, चाहिँ 50को 300 रुपियाँ पाउने रहेछ। ल अलिक साह्रो डल्लो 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 डल्लो, पैसा पो दिएको थिएन र डल्लो भनेको त।
पर्यो। डल्लो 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 दिदीले चाहिँ ढाल्नु भयो है। ल ल दिदीले त ढालिदिनु भयो त हौ। दिदीले त दुईचोटि नै ढालिदिनु भयो त हौ। लक्की 7 दुई दुई के हो के हो यो?
आएन बाघमा खाना खा।
ल साथीहरू, म चाहिँ यहाँ अल्मली गर्नुले गरेँ, तर हाम्रो पार्टनरहरू चाहिँ साथीहरू चाहिँ कता कता गयो, कता कता हाम्रो साथीहरू चाहिँ कता गयो कता गयो। साथीहरू घरको बस्ने घर। ल साथीहरू देख्न सक्नुहुन्छ है, पानी चाहिँ मजाले बगिरहेको छ। सल्ल मान्छेहरूको घुइँचो कति हो। ल साथीहरू चाहिँ यतातिर भेट भयो, यहाँनिर जाँदै रहेछ हाम्रो ग्रुपहरू चाहिँ, बटालियनहरू चाहिँ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अन्त यहाँनिर फोटो सेसन कार्यक्रमहरू, पुरा भिडियो सेसन कार्यक्रमहरू चलिरहेको रहेछ। हेर्नुहोस् त। ल छुट्टीको बार चाहिँ एकदम घुम्न आउनु आनन्द हुने रहेछ साथीहरू। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आइहाल्नु होला। यो शिरीष फुलिन्जल चाहिँ मान्छेको निकै नै भिड हुँदो रहेछ साथीहरू है। अनि शिरीष फुलिन्जल चाहिँ सङ्खरबेलीमा निकै रमाइलो हुँदो रहेछ। तपाईँहरूलाई 64 बिघा रासा ताल छ थाहा छ भने चाहिँ है, त्यसको तल्लोपट्टि हो। 72 बेगालाई चाहिँ सङ्खरबेली भनेर भन्छ। कहाँ हो कहाँ हो भनेर नअल्मलिनु होला। 64 बिघा र रासा ताल थाहा भयो भने सिधै त्यसको तल्लोपट्टि जानुहोस्, त्यही बाटो गयो भने पनि पुगिन्छ। 64 बिघा रासा ताल जाने बाटो गइयो भने पनि पुगिन्छ। अनि त्यहीँनिर हो, नअल्मलिकन जानु होला। अब हामीले पनि सोध्दै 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 गएको है, बाटो चाहिँ अब थाहा नभएर हामी पनि कहाँ हो कहाँ हो। 72 बिघा भनेको भए 64 बिघा तलतिर भनेको भए त सट्टासट जान्थ्यौँ। ल अब यहाँ म चाहिँ फोटो खिच्दैछु। अनि ट्याक्कसँगले अब यहाँ तल गएर पनि खिच्नु पर्नेछ, भिडियो बनाउनु पर्नेछ। ल हेर्नु होला। अन्त मेरो पोज हेर न, मेरो पोज मासाला, यो माग्नेको पोज हेर न, सेम हेर्दाखेरि बाख्रै गोठालो जस्तो देखिन्छ। कस्तो रिस उठ्छ यार मासाला। ए आमा, मलाई त कस्तो जन्मायो हौ तिमीले त, न अनुहार मिलेको छ न गेटअप, यत्रो महँगो महँगो लुगा लाउँदाखेरि न सुहाउँछ। रिसले आँखा। ए मेरो बुढी आइसकेछ यहाँनिर पोजिसनमा। ल कति आनन्द सरर पानी बगिँदैछ। यो के गरेको कोनि, यता लाराङ लुरुङ लाराङ लुरुङ। अब त्यहाँनिर त्यो टिप्पो भने अहिले 1000 रुपियाँ तिराउँछ। ट्याक्कै टिप्यो भने 1000 रुपियाँ तिराउँछ। हेर न फेरि नछुवा भनेको, पैसा तिराउला नि अहिले फेरि। त्यहाँनिर अघि नै 1000 रुपियाँ लाग्छ भनेर भन्दै थियो, फेरि तानो। 1000 रुपियाँ तिर्नु मन छ भने खुसी गर। यो ठुटामा पो बसेर खिच्दाखेरि राम्रो आउँछ कि क्या हो फोटो। ल यहीँ बसेर राम्रो निकाल्देऊ है, मेरो फोटो चाहिँ एकदम राम्रो निकाल्देऊ। माग्ने जस्तो बाख्रा गोठालो जस्तो आउँछ खालि। दामी दामी 50,000को लुगा किनेर दौरा सुरुवाल लायो भने मायासाला गोठालो भन्दा राम्रो त आउँदैन। अन्त एकदम राम्रो सेल्फी हान्दाखेरि चाहिँ एकदम राम्रो हुनु पर्यो। हेर न अनुहार चाहिँ घरभित्र बसेको बज्याको, घरभित्र अँध्यारोमा बसेको जस्तो अनुहार छ। होइन मलाई त राति नै पाएको हो र क्या हो, यस्तो कालो न कालो देखेको देख्नु पनि। र अब भेना र म चाहिँ यहाँनिर सेल्फी हान्नु आँटेको, सेल्फी हान्नु आँटेको है। कति मजाले शिरीष फुलिरहेको छ साथीहरू, तपाईँहरू पनि आएर यहाँनिर मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँनिर हाम्रो अस्मी बहिनी चाहिँ एक धुनमा उयो गर्दैछ। अस्मी बहिनीहरू आउनु भएको रहेछ अनि एक धुनमा उयो गर्दैछ, फोटो भिडियो सुट आउट गर्दैछ। सबै आफ्नो धुनमा। तपाईँहरू पनि आएर मनोरञ्जन गर्न सक्नुहुन्छ। ओ अस्मी बहिनी चाहिँ आफ्नै धुनमा उयो गर्दैछ। बोलाउँ भनेको अब आफ्नै धुनमा उयो छ र चाहिँ बहिनीलाई मैले नबोलाइकन हिँडेँ। बहिनी चाहिँ भाउजू अनि हो कि नन्दहरूसँग सानो नानीसँग आएको रहेछ। मैले बोलाइनँ, आफ्नै आफ्नै तालमा डान्स गर्दै बस्छ। अब एकछिनमा ऊ डान्स गर्न थाल्यो, नानीलाई नचाउँदै आफू भिडियो बनाएको होला। भाउजू कि नन्दले भिडियो गर्दै हुनुहुन्छ, यसरी यसरी भनेर भन्दै हुनुहुन्छ। ल फेरि अब फुललाई छुएर भिडियो बनाउनु हुँदैछ। अनि अब ल साथीहरू, अब हामी चाहिँ परतिरपट्टि जानु पर्यो। मेरो साथीहरू चाहिँ कता कता गइसक्यो। अब उतातिर जापुर अघि नै आएको बाटैतिर निस्किनु पर्यो। ल साथीहरू, अब चाहिँ हामी अघि आएको ठाउँबाट चाहिँ फेरि फर्किँदैछौँ। ल साथीहरू, यो पिङ्क कलरको शिरीष चाहिँ एकदम मजाले फुलेको छ है, लगभग झर्ने बेला हुन आँटिसकेको रहेछ। ल साथीहरू, देख्न सक्नुहुन्छ है कोरली गाई अनि दुई बेते तिन बेते गाईहरू पनि टन्नै आएको छ हौ। आउनु पनि दुई तिन बेते गाईहरूको यहाँनिर स्टाइल हेर न आम्बो। अनि कोराली गाईहरू पनि राम्रो राम्रो आएको रहेछ। यो चाहिँ 3-4 बेते नै होला।
यहाँनिर हेर त, अब मेरो बुढीलाई त्यसो भन्यो भने त घरमा बाँकी राख्दैन, ढुट्याउँछ, राति सुतेको बेलामा ग्यास पड्काइदिन्छ। ल म पनि यो पोजिसनमा आएको छु, यो बिउहरू सबै निकाल्ने गरेर खिचिदेऊ भनेर भन्दैछु है। अन्त मान्छे पन्साउँदा पन्साउँदा बल्ल बल्ल उयो गरेको, त्यो पनि चस्मा निकाल्दा निकाल्दै दिन जाला जस्तो छ। ल यो सिरिसको यहाँ रेगन लगाएको माथुक्क साला गदाको अनुहार त। ए आमा कुन दिनमा जन्मायो हो, राति जन्माएको हो कि क्या हो? कालो न कालो हेर अनुहार त्यस्तै, दिमाग खराब हुन्छ हौ आफ्नो फोटो आफैले हेरेर। यति सुन्दर ठाउँमा मासाल्ला अनुहार चाहिँ मासाल्ला यस्तो यस्तो लिएर फोटो खिच्नुपर्ने, भिडियो बनाउनु पर्ने। आमा तेरो अनुहार त हो के माइला, तेरो अनुहार हो। यहाँनिर ल बल्ल्याङ्ग्री, हाम्रो दिदी बल्ल्याङ्ग्री जर्सी गाई, कोरली बाछीहरू। आमामा ठाउँै नपाएर हेर।
अन्त नि बस्नुपर्छ। हो त, कसैले को हो अरू कोसँग गएको थिइस् भन्नु भने मेरो आफन्त भन्नुपर्छ, आफन्त भनेर भन्नु।
आमामा आमामा हेर न हेर, यस्तो सुन्दर ठाउँमा, यस्तो बबाल ठाउँमा जाँठो बज्याको अनुहार हेर न, अनुहार मासाला कालो न कालो, कालो अफ्रिकन गोरा जस्तो। आमामा यता हेर न, यता यता हेर न आमामा। तिन चार बेते गाईहरू अनि भर्खर कोरली गाईहरूको बजार बजार हेर आमामा, कति राम्री राम्री रहेछ हौ। र मासाल्ला बुढीले कति राम्री भनेको सुन्यो भने म चाहिँ राम्रो छैन भनेर पडाङ्गै हिर्काउँछ राति। अब यो थाहा पायो भने पुरै काटेर मात्रै हाल्नुपर्छ मैले हाल्दाखेरि चाहिँ। हेर त म आमामा यस्तो राम्रो राम्रो उयोहरू छ, लोभ लागेर आयो हौ मलाई त। सधैँ यसरी नै यिनीहरूकै अनुहार हेर्दै बस्नु पाए पनि हुन्थ्यो जस्तो लाग्न थाल्यो हौ। सुड्डी बमहरू हेर, ए आधा पैसे बमहरू हेर त आमामामा। बल्ल्याङ्ग्री ऊ हाम्रो बल्ल्याङ्ग्री जर्सी गाई, जर्सी गाईहरू हेर यहाँनिर। आमा यता चाहिँ यहाँ पिङमा गर्दै छेरिन्जेल कालिँदैछ। त्यसकीमा झ्याक्नेहरू मुतिदिन्छ होला हौ अहिले मुनतिर गएर भिडियो गऱ्यो भने त हामीलाई त, मलाई त मुतिदिन्छ होला यिनीहरूले। आमा ए गर्दै कालिएकै छ हेर। यस्तो कालिनेले किन पिङ खेल्नु हेर त। आमामा कति राम्री हौ, कुन चाहिँको बुढी हो, कुन चाहिँको बुढीहरू हेर हेर हेर। आमामा कम्ती राम्री राम्री त छैन त हौ। मेरी आमै, मेरी आमै, आन्टी लभर भनेको यस्तै होला। धेरै राम्री राम्री छ, च्वाक च्वाकहरू आएको रहेछ। आउनु पनि हेर त आमामा, हामीले त भिडियो गर्ने ठाउँ पनि पाइँदैन जस्तो छ। ल साथीहरू, यहाँबाट मर्ने गरी कराएको कराएकै छ, पिङ खेल्दै। यहाँ हेर न, फेरि आफ्नो चाहिँ बुढी साह्रै नराम्रो लाग्छ हौ, अर्काकै बुढी मात्रै राम्रो लाग्छ हौ। के भएको? आफू अफ्रिकन भए पनि बुढी चाहिँ राम्रै राम्रै मन पर्दो रहेछ, गोरो गोरो नै मन पर्दो रहेछ। यत्तेरी आमाले पनि मलाई चाहिँ फेरि अँधेरोमै जन्माएर होला, कालो न कालो आएको म पनि। भान्जीहरूसँग खेल्दैछ। कति सुन्दर ठाउँ हेर त उहाँनिर, अब दामी दामी छ, दामी। मलाई त सधैँ यतै पो बस्नु मन लाग्यो हौ, सधैँ यतै बस्नु मन लाग्यो। हेर, घुम्ने ठाउँ, मान्छे आउने जहाजको भिडहरू देखेर हेर, आमामा मान्छेहरू यत्तिकै यत्तिकै निस्किँदैछ, यत्तिकै जाँदैछ। अन्त तालहरू एकदम सुन्दर छ, हरियाली छ, मजाले ढकमक्क फुलहरू फुलेको छ। अनि मेरो बुढी चाहिँ यहाँनिर भिडियो गर्दैछ, हाँस्दै हाँस्दै, दारा घिच्याउँदै घिच्याउँदै है, देख्न सक्नुहुन्छ। अब तपाईँहरू पनि आउनुहोला। ल, हाम्रो साथीहरू चाहिँ अगाडि अगाडि जानुहुँदैछ है। ल साथीहरू, यहाँ अगाडि चाहिँ अब डिजिटलवाला क्यामेरावाला भाइहरूले चाहिँ 1 फुट। ल साथीहरू, हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ है। अनि यहाँनिर अगाडि चाहिँ एकजना डिजिटल क्यामेरावाला चाहिँ भाइ चाहिँ है फोटो खिचिदिँदै बस्दो रहेछ। एक पोज बराबर 20 रुपियाँ भनेर भाइले चाहिँ भनेको छ है। अनि अब हामी चाहिँ फोटो खिच्ने भनेर अनि फोटो खिच्न लगाएको भरे जे पायो त्यही त्यो भाइले चाहिँ ए खच्याक खच्याक गरेर खिचिदिँदो रहेछ। एउटा फोटो खिचेको बराबर 20 रुपियाँ भनेर भनौँ है। अनि त्यहाँदेखि गएर पोजिसनमा बस्यो, हामी त होला नि भनेर भन्यौँ। अब 8-10 जना गएको थियौँ। अनि एकजनाको खिची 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 खिचिदिँदो रहेछ है, एकजनाको खिची खिची खिचिदिँदो रहेछ। अनि खिची खिची खिचिदिएपछि अनि अब 20वटा 15वटा खिचिदिँदो रहेछ। अनि तपाईँको 400 भयो, 300 भयो भनेर भन्दो रहेछ। अनि अब परिवारकै खिच्दाखेरि त यसो 1200-1500 रुपियाँ हुने रहेछ। त्यसरी खिची खिची खिचेपछि अनि भाइ डिलिट गरेर हामी राम्रो राम्रो मात्रै उयो गर्छौँ भनेर भनेको, यो भाइले त ए हुँदैन त्यसरी भनेर भन्दो रहेछ। तपाईँहरू पनि यहाँनिर आउनुभयो भने फोटो चाहिँ नखिच्नु होला है, अनि बुझेर मात्रै खिच्नु होला, अगाडि नै भन्नु होला, राम्रो राम्रो मात्रै छानेर म एउटा दुइटा खिच्छु भनेर खिच्नु होला है साथीहरू। हामीलाई चाहिँ अनि यो भाइले ए हुँदैन, अब उयो गरिसकेको डिलिट गर्नु मिल्दैन, यत्रो मैले उयो गरेको भनेर भन्छ है। अनि यहाँनिर काम गरेर खाने हो, सबैले खान पाइन्छ, तर आफूले इच्छा अनुसारको उयो गर्नुपर्छ है। यो भाइले चाहिँ अब फोटो खिचिदिन्छ अनि सबैको पैसा माग्छ क्या, डिलिट गर्नु मिल्दैन ह्यान त्यान भनेर उयो गर्छ। अनि हामीले चाहिँ अब सबै एकै खालको फोटो खिची खिची खिचिसकेपछि त हामीले त्यो किन राख्ने होइन, अब हामीलाई जुन मनपर्छ त्यो पो राख्ने हो त। अनि यो भाइले चाहिँ खिची खिची जे पायो त्यही खिचिदिएर लु तपाईँको यतिवटा भयो, तपाईँको 15वटा भयो, 15वटाको 300 रुपियाँ लाग्यो भनेर भन्छ। अनि अर्को एकजनाको ट्याक्क गएर बस्यो भने मिलाएर खिचिदेऊ भाइ एउटा मात्रै भनेर भनेको त खिची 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 खिचीको अर्को पनि खिच्दैछ। खिचिसकेपछि त अनि ए दाजु तपाईँको परिवारको 800-900 भयो भनेर भन्छ। त्यत्रो 800-900 त अब हामीलाई किन, त्यो पनि मोबाइलमा जस्तै त आउने हो, त्यो पनि मोबाइलमा हालिदिने रहेछ कारिटोबाट मेमोरीबाट सेन्ड गरेर होइन। अनि अब त्यत्रो पैसा तिर्न सकिन्छ त? अनि एकदम बुझेर यहाँनिर अलिक ठग्नेहरू रहेछ क्या यो फोटोग्राफरहरू भाइहरू चाहिँ है, निकै ठग्ने रहेछ। एकदम होसियार गर्नु होला सङ्खरबेलीमा आउँदाखेरि चाहिँ। अनि स्थानीय निकायले पनि है यो यसरी नगर भनेर भनिदिनु होला है साथीहरू। यो चाहिँ एकदम खराब म्यासेज हो, सबैमा जान्छ है। यो चाहिँ मलाई भिडियो बनाउनु मन थिएन है। यो भाइले चाहिँ ए हामीले अब फोटो खिचिसकेपछि डिलिट गर्नु मिल्दैन भनेर चाहिँ उयो गरेको। सबैको परिवारको लु हामीले 200 जतिको खिच्नु पर्यो भनेर भनेको त हामीलाई त हुँदैन हुँदैन त्यसरी हुँदैन भनेर भन्यो कि। अनि त्यो भएर चाहिँ है तपाईँहरू पनि एकदम सतर्क रहनु होला। अनि आइहाल्नुभयो भने खिच्नु मन लाग्यो भने बुझेर मात्रै खिच्नु होला है। यो एकदम ठग्ने व्यवसाय गर्ने आफआफ्नो हुन्छ है, तर यसरी ठगेर चाहिँ होइन है। आफूलाई इच्छा लागेको भिडियोहरू मात्रै सेन्ड गरी माग्ने हो। अनि अब जे पायो त्यहीको त पैसा त हामीले तिरेर बेकारमा खेरो फाल्न त सकिँदैन नि होइन। ल साथीहरू, अब चाहिँ हामी बाहिर जाँदैछौँ है साथीहरू, गेटदेखि बाहिरपट्टि। ल गेटदेखि बाहिरपट्टि निस्किने। अब अरू साथीहरू चाहिँ पछाडि नै।
साथीहरू सङ्खरबेलीमा चाहिँ है फोटो खिच्नेहरूले 20 रुपियाँ पोच भनेर भन्दो रहेछ है। अनि त्यहाँदेखि खिचिक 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 खिचिदिँदो रहेछ है। अनि खिचिक खिचिक खिचिदिएपछि चाहिँ अब आफ्नो मनले जे पाए त्यही खिचिदिएको पनि 20 रुपियाँ पोचले लिँदो रहेछ। अनि गन्दाखेरि त अब 15-16 खिचिदिँदो रहेछ। अनि 300-400 हो, 300-400 भयो भनेर भन्दो रहेछ है। तपाईँहरू पनि आएर यहाँनिर सङ्खरबेलीमा फोटो खिच्नुहुन्छ भने एकदम बुझेर मात्रै खिच्नु होला है। एकजना बराबरको 300-400 भनेको त थोरै होइन त, एकदम सतर्क रहनु होला है। अब सबैको गरी खाने भाँडो त हुन्छ, तर जे पाए त्यही खिचिदिँदै है, खाचा खिचिक पारिदिँदै अनि एकजना मान्छे बराबर 300-400 लिनु भनेको यो साह्रै खराब हो। हामीले चाहिँ ल एक एकजनाको गरेर एक एकवटा फोटो हो भनेर चाहिँ खिचेको, चारवटा लगभग 100को जति खिचौँ भनेर हामीले खिचेको। अनि हाम्रो त अब गाचाक कुचुक काचाक कुचुक खिचिदिएर है 500 रुपियाँ माग्दै थियो। अनि 300सम्म चाहिँ हामीले दिएर फर्केको है साथीहरू। 300सम्म चाहिँ दियौँ अनि फर्क्यौँ है। अब हाम्रो टेम्पो चाहिँ यहाँनिर छ। अनि अब यहाँबाट सट्टै अब जाँदैछौँ। हाम्रो दाजु नमस्ते, हाम्रो शिव राई दाजु भलक पनि आउनुभएको रहेछ। आराम हुन्छ दाजु?
एकदम आराममै,
अनि के कसो हुँदैछ?
एकदम ठिकठाक। कतिखेर आउनुभयो?
म अघि नै आएको, अब हामी त परिवारै, अनि यसो अब निस्क्यौँ कि भनेर उयो गर्दैछौँ। हाम्रो दाजु ए गाडी चाहिँ त्यहाँनिर थन्काइभरि।
तपाईँको गाडी चिने, मान्छे देखिनँ।
कतिखेर आउनुभएको दाजु चाहिँ?
म त 1 बजीतिर आइपुगेको, 1:30तिर मान्छे निस्केकै छैन, हावा खाँदै होला।
ए ए ए ए अप एन्ड डाउन आउनुभएको ल।
हजुर, फ्यामिली आउनुभएको छ नि?
हामी त आएको फ्यामिली। हजुर। अनि सन्चै हुनुहुन्छ?
सन्चै।
म त खासै त्यति अहिले त उयो पनि वास्ता पनि लाग्नु छोड्यो, भ्लगतिर पनि अब त्यति खासै हेर्दिनँ।
ल, तपाईँको बिग्रियो नि त नि, सुरुको बिग्रेर अनि मेरो पनि त्यस्तै सुरुमा झनै बिग्रेर अनि मैले नि त हरेस खाएको नि त।
अनि त्यो भएर म त खासै मेरो पनि बिग्रियो, बिग्रेर त वाक्क लाग्नु थाल्यो र अहिले खासै त्यति उयो गरेको छुइनँ
हाल्दै गर्नु नि, हाल्दै गर्नु, हाल्दै गर्नु, सब्सक्राइब गरी माग्दै गर्नु नि।
दाजु। दाजु ल दाजु छुटौँ ल।
ल ल, हस् हस्।
ल दाजु, ल हाम्रो शिव राई भ्लग दाजु पनि है भेट भयो यहाँनिर सङ्खरबेलीमा। पेसेन्जर लिएर आउनुभएको रहेछ साथीहरू है। अब हामी चाहिँ फाइनल्ली घर जाँदैछौँ। सङ्खरबेली को यात्रा आजलाई यति नै। Bye bye सङ्खरबेली।
तपाईँहरू सबैजनाले लोकेसन दिने लोकेसन दिने भनेर भन्दै थियौँ, तर हामी आफै नै पनि अगाडि पनि भनेको थियो नि त, हामीलाई पनि थाहा छैन भनेर। तर तपाईँहरू नयाँ मान्छे हुनुहुन्छ भने धरानदेखि आउनुको लागि चाहिँ लोकेसन चाहिँ ठ्याक्कै 64 बिघा रासताल भन्छ नि, त्यो रासतालमा आउनु, रासतालदेखि सिधै तलतिर आउनुहोस् त, ठ्याक्कै त्यही रहेछ। त्यस्तो छ। यो हो रासताल, रासताल 64 बिघा। अनि यहाँदेखि चाहिँ ए त्यो अघिको रासताल, अनि त्यहाँदेखि ठ्याक्कै सिधै ओह्रालो जानुभयो भने लेफ्ट साइड देब्रे साइड लागेर ओह्रालो जानुभयो भने चाहिँ ठ्याक्कै सङ्खरबेली पुग्नुहुन्छ। अबको लगभग हप्ता दिनसम्म चाहिँ हुने रहेछ यो फुल। सबैजना आउनु होला, रमाइलो छ ठाउँ।